नमस्ते सबैजनालाई, स्वागत छ आजको मेरो यो भिडियोमा। अनि आज चाहिँ म आलु खन्न जाँदैछु। हाम्रो लोकल फले गाउँमा रोपेपछि लोकलै हुन्छ होला नि त, होइन हो। म चाहिँ यति बेला बारीमा छु। यहाँ बारीमा एकदम सागहरू फलिरहेको छ। यहाँ चाहिँ लसुन, धनियाँ, यो के भन्छ यसलाई, अनि यो चाहिँ सब आलुबारी हो। अनि अरू आमा, त्यसपछि खेताला, अनि हाम्रो गाउँको दिदी बहिनीहरू चाहिँ अघि आलु खन्नतर्फ लाग्नु भएको छ। अनि यहाँ चाहिँ टमाटर पनि छ। यो सब आलु घारी हो। यता चाहिँ आलु खन्नेहरू, मुला पनि रहेको छ। मुला मुला मुला
मुला ऊ पर ठुल्ठुलो।
यहाँ पनि त ठुलै छ नि आलु खन्नेहरू। आलु खन्ने कस्तो छ? आमामा,
आलु हेर खोइ।
आचा आलु छैन त अनि यता पो रहेछ आलुहरू। अनि आलुहरू चाहिँ यस्तो अलिअलि फल्या रहेछ हौ। यो के आलुहरू, आलु चाहिँ भन्नुपर्ने आलुहरू। अनि हाम्रो खन्नेहरू, खै म खन्छु होला हौ, तपाईँहरू चाहिँ के हो यस्तो?
लु खुनु त, खुनु त।
आफ्नै खेतबारीमा फलेको, नेपालमा बसेर फलाएको आलुहरूको हालत चाहिँ यस्तो छ। एकदमै ठिक ठिकै मात्रै फल्या छ। यो के हो?
खुन रे।
ला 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 ला, आलु अहिले भर्खरै काटिएको छ। आलुको लाइभ कटाइ भइरहेछ आज यहाँनिर।
आलु काण्ड।
आलु काण्ड चाहिँ नआउँछ है भने जस्तै। बजारमा अमला काण्ड तातिरहेको बेला आलु काण्ड नआओस्। लु भयो मेरो आलुहरू। ला यसको चप भयो जस्तो छ सिधै।
कुहियो छैन आलु म्यागाम्दी।
तपाईँ बोलाउनु ल, बोलाउनु न,
अनि ओ यसले खुन्नु ल, यसले कदालोले
नदिनु
यसले खुन्नु न, हातले खुन्ने।
नदिनु न एकछिन।
ए तपाईँ त हातले नै खुन्नु हुँदो रहेछ। किन बोल्छ।
बोलाउनु
अनि अहे आलु यता हो दिदी, अलि यता यहाँ टिप्नु ल। यो
आलु
भिडियो गर्नु आउँदैन।
आलु खन्नेहरूले
आलु खुन्ने बोलेन त, अनि आलु खुन्ने बोलेन है।
ऊ यत्रो यत्रो आलु फल्छ, ठुलो पो रहेछ। तर के हो यस्तो
त्यो
खै
कमेलाले खाएको?
कमिलाले अलिअलि टोकेको।
आलु खानु बोलेन।
यता अलिक मजाले देखाउ न आलु।
आलु उही एक मिनट दुई मिनट बनाएर
उता कान्छी, उताबाट यता ल्याऊ।
आलु यस्ता छैन आलु।
आलु टेक्यो हामीले,
लुङ्गीदेखि आलु हो।
गाह्रो छ आयो। यता टेकियो आलु। कुर्ने भनेको साँच्चीकै, कुर्ने भनेको साँच्चीकै कुर्ने काम। अब यो आलुलाई चाहिँ म एकदमैसँगले यसको साथीहरूकोमा लाँदैछु। यो साथीहरूलाई देखाउन, यहाँ साथीहरूलाई यति धेरै छ उसको साथीहरू। ल 30 केजी आलुको फल
यति खै 30 केजी आलुको फल।
अब यता जाँदैछु म।
केजी आलुको फल।
भयो, आलु पनि भरियो। अब कहाँ लाएर लाने, अब कसरी लाने? यसको नाम्लो पनि छैन त।
नाम्लोमा एकछिनमा बोकेर नि हौ। अब बोरा पो ल्याउनु भयो।
बोरा पो ल्याउनु होला अब त।
धेरै हो अनि यति धेरै
बोरा ल्याउनु भयो।
आलु त कस्तो राम्रो राम्रो पनि हो।
आलु त फल्यो नि, अहिले के गर्नु, बजारमा सस्तो छ, आफै खाने हो बस्ने हो। चप खाने हो कि यसको आलु पराठा खाने हो कि दम खाने हो कि दाल खाने हो कि तरकारी खाने हो कि कोसेली लाने हो कि ए छ कति।
सबै सबै
मौसम पनि यस्तो छ आज चाहिँ। यहाँ चाहिँ आलुको इन्टरभ्यू हुँदैछ,
है।
कति त 70-70को हुन्छ त हौ।
एउटाले आलु लाने, यता चाहिँ आलु बेच्ने।
50ले लैजाऊ, 40 केजी होइन 50 लैजाऊ।
यो आलु कसरी अरे,
50 रुपियाँ केजी है, सुनिराख है।
किन त्यस्तो महँगो? अनि यसरी बोटमै आउँदा त सस्तो हुनुपर्ने
यो अर्ग्यानिक भयो नि त, युरिया सुरिया के नलागेको हाम्रो, कमिला समिला के लागेको छैन, युरिया मल प्रयोग गरिएको छैन, राम्रो छ नि त, त्यही भएर
भनेपछि तपाईँहरूले
यस्तो सिजनमा
50 रुपियाँ।
खै
पनि 50 रुपियाँ केजी
अनि
यताबाट गुनासो आउँदैछ के भयो अरे?
भएन है। 50 रुपियाँ केजी भन्नुहुन्छ।
मिलाएर लैजा नि त, कसरी लान्छ? 50देखि त नछोड्नु भने त साह्रो छ नि। यहाँ बाँदर पनि रुङ्नु पर्छ, बाँदरले खाएर
अनि अझै बोल्नु न।
अनि मुसाले पनि लगेको छ। मुसा रुङ्नु पर्ने, बाँदर रुङ्नु पर्ने काम।
मुसाले पनि आलु खान्छ है?
मुसाले आधी खाइसक्यो। अस्ति नै खुनुङ भनेको नि, कान्छा र उसको बुवाउ नमानेर सबै खाइहाल्यो नि।
मुसाले पनि लगेको छ, मुसाले पनि लगेको छ। अनि मुसाले चाहिँ कति रुपियाँ केजी लग्यो हो?
अब
मुसाले आलु किनेर लगेको।
मुसाले त पैसा बिटा राखी छोडेको छ होला नि दुलोमा।
अनि मुसालाई पनि माग्नु नि त पैसा।
अब मुसाले त कता माग्नु हो, उसँग पैसा नभएर त लग्यो होला, पैसा हुँदाखेरि त नलान्थ्यो होला।
त्यसो भन्दा मुसा बनेर आउनुपर्छ कि क्या हो? मुसा र बाँदर बनेर आउनुपर्छ होला।
अब 50 भन्दाखेरि मान्नु भएन, अब मुसा भएर त आउँथ्यो होला नि त, 50मा नलाने भन्नुहुन्छ।
आलु एक डोको यहाँ छ, अनि ऊ पर एक बोरा छ। मुला खाँदैछ खेतालाहरू। अहिले चाहिँ हामीले आलु खनिसकेका छौँ। अब आलु चाहिँ घरतिर लाने तर्खरमा छु म चाहिँ।
दिदी